लु यहाँ हेर्नुहोस् त, हामीहरूका श्रीमान यी कटहर फोड्दै हुनुहुन्छ कस्ता मजाले बसेर यी कटहर। अनि तपाईँलाई कटहर चाहिँ कस्तो लाग्छ भन्नु त?
कटहर त बहुत मजा लाग्छ नि त खान, त्यही भएर त आफ्नो बारीमा छ गाछ, र पनि आज बजारमा भेटेँ, मौका परिहाल्यो, किन छोड्ने भनेर एउटा चाहिँ लिएर आइहालेको।
ए।
अनि यसको फेरि धेरै थोक सजिलो छ नि त यो।
के भन्नु त?
यसलाई चाहिँ भिनाजु भन्छन् नि यो। भिनाजु भन्नु किन भिनाजु भनेको म जान्दिनँ, तर मैले जाने रीतिबाट यसलाई भिनाजु नै भन्छन्।
त्यही त।
खोइ भिनाजुसँग केही सम्पर्क छ कि
छ होला अब।
अनि यसको चाहिँ के हो भनेदेखि अब यो कोया निकालियो होइन, यो कोया आफूले खाइन्छ। यसको जुन गुटी हुन्छ त्यो गुटी पनि खाइन्छ, दाल बनाएर खाइन्छ, अचार बनाएर खाइन्छ, मजा आउँछ, सब्जी बनाएर खाइन्छ। यसको जुन बोक्रो छ गाईले फेरि बहुत माने खुसी भएर खान्छ।
खान्छ।
यसको केही नै माने फ्याँकिँदैन कि।
केही नोक्सान छैन किनेर ल्याएर पनि अब।
कटहरको काहीँ नोक्सान हुन्छ, कस्तो मिठो गुलियो हुन्छ, कोया पनि हेर कत्रा कत्रा रह नि।
त्यही त, कस्तो मजा।
कस्तो मजा मजा रहेछ है। अब खाने हो अब मजाले यो।
सिजनको फल अब खाने हो मजाले हामी चाहिँ।
हो, सिजनको हर फल खानुपर्छ, खाएको राम्रो हो।
हो अनि।
अहिले अनारसको सिजन हो, कटहरको सिजन हो, अहिले नास्पतिको बेला भयो, अब नास्पति निक्लिन्छन् धमाधम।
निस्किन्छन्।
त्यो पनि खानुपर्छ, सिजनको वस्तु खानुपर्छ। हामीले तनुगुनु पनि खान्थे, खुब मन पराउँथे।
खान्थे।
आइरहेछ तनुगुनु।
त्यही त। ए बाबु, अनि त भिनाजुको पनि कता हो नि सब्जी खाइन्छ अरे त हो।
यसको पनि नि त, यसको पनि बडा मजा सब्जी हुन्छ अरे। अब आफूले त खाइएको छैन।
मैले पनि खाएकी छुइनँ। तनु बहिनीले खानुभएछ क्या?
तनु बहिनी।
खानुभएछ तनु बहिनी? ए।
उहाँ जिब्राबाट पानी चरेर बसिरहेको थियो, कटहर कतिखेर भेटिन्छ भनेर। ठिक्क भएको छ।
ए, सुकाउँछन्।
त्यसलाई चिरा पारेर सुकाउने अरे, अनि त्यसलाई साना साना अनि टुक्रा बनाएर सायद होला बनाउने केही सिस्टम। अब यो बनाइएको छैन, बनाइँदैन, तर कटहर चाहिँ यति सानो थियो नि, कोया चाहिँ यति निक्ल्यो।
ए, धेरै निक्ल्यो त।
अनि छिप्पिएका पनि होलान्, ठुल्ठुलै रहेछन् कोया।